नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईले सपनामा मृत व्यक्ति अथवा आफ्ना पितृहरूलाई देख्नुहुन्छ, जस्तै पितृसँग नाचेको, हाँसेको, रोएको लगायतका जस्तै कि कुराकानी गरेको आफन्तीजन पितृहरूलाई देख्नुहुन्छ भने यसको अर्थ के हो, आज हामी यस भिडियोमा चर्चा गर्दैछौँ। सामान्यतया सपनामा पितृ देख्नु अथवा मरेको व्यक्ति देख्नु यो त्यति शुभ सङ्केत त हुँदै होइन, तर तपाईले कस्तो अवस्थामा देख्नुहुन्छ, विशेष गरी उहाँ हाँसेको देख्नुहुन्छ, रोएको देख्नुहुन्छ अथवा यस्तो अवस्थाले त्यसका अर्थहरूलाई भिन्न भिन्न रूपमा बाँडेको हुन्छ। र कुरा गरौँ, यदि तपाईले सपनामा मृत व्यक्तिलाई रोएको देख्नुभयो भने यो शुभ सङ्केत त हुँदै होइन। यसको अर्थ यो हुन्छ कि मृत व्यक्तिका केही अधुरा इच्छाहरू रहेका छन् जो अधुरा नै रहेका छन्, जसलाई तपाईले पुरा गर्नुपर्ने हुन्छ अथवा तपाईले ब्राह्मणहरूलाई दान गर्नु अथवा तर्पण लगायत श्राद्ध गरेर अथवा ज्योतिषको परामर्श लिएर तपाईले यस्तो सपना देख्नुभयो भने उहाँलाई तर्पण अथवा श्राद्ध गर्न सक्नुहुन्छ, जस कारण तपाईका यस्ता सपनाहरू छिटै जानेछन्। यदि तपाईले सपनामा मृत व्यक्ति अथवा आफ्ना पितृसँग कुरा गर्दै देख्नुभयो भने यस्तो सपना जो मृत आफन्त हो अथवा सपना विज्ञानमा यसलाई शुभ सपना मानिन्छ। यो सपनाको बाँकी रहेको काम पुरा हुने, तपाईले त्यसको आशीर्वाद पाउनुहुने भन्ने सङ्केत रहेको छ। यो सपनाको अर्थ यो हो कि तपाई जुन बाटोमा हिँडिरहनु भएको छ, तपाई सही बाटोमा हिँडिरहनु भएको छ, तपाईका बाँकी रहेका कामहरू हुन्छन् ती स्वतः निर्विघ्न, विघ्न नआएर सजिलै तिनीहरू पुरा हुनेछन्, जसमा तपाईको पितृको आशीर्वाद तपाईमाथि सधैँ रहिरहनेछ। यदि तपाईका पितृलाई सपनामा रिसाएको देख्नुभयो भने यस्तो सपनाको अर्थ शुभ मानिँदै मानिँदैन, यो अशुभ सपना हो। यसको अर्थ यो हो कि तपाईको भविष्यमा कुनै अप्रिय घटना घट्न सक्छ, यस्तो सङ्केत दिन्छ। साथै तपाईले गरेको गलत कार्यबाट पितृले दुखी हुनुहुन्छ अथवा पितृ तपाईबाट सन्तुष्ट हुनुहुन्न भन्ने यसको अर्थ पनि मानिन्छ। यदि सपनामा पितृलाई हाँसेको देख्नुहुन्छ भने यो शुभ सपना हो। त्यसको पनि अवस्थाहरू फरक फरक हुन्छन्। जस्तै कि पितृले यदि मन्द मन्द मुस्कान दिनुभएको छ भने यो सम्झिनुहोस् कि पितृ तपाईबाट सन्तुष्ट हुनुहुन्छ अथवा तपाईको भविष्यको सङ्केत गर्दछ, जसमा तपाईका पितृको आशीर्वाद तपाईमाथि रहेको हुनेछ। यदि तपाईले सपनामा पितृलाई ठुलो स्वरले हाँसेको अथवा चर्को स्वरले हाँसेको देख्नुभयो भने यो सपना शुभ सपना मानिँदैन। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।